म निकै एक्साइटेड अनि खुसी पनि छु, किनकि आज चाहिँ मैले हाम्रो नेपालको चाहिँ जो पूर्व गृहमन्त्री सुदन गुरुङको नाममा चाहिँ पूर्ण सफाई भएको दिन र पूर्ण सफाई भएको खबर चाहिँ मैले पाएँ।
सुदन गुरुङमाथि लागेका आरोप पुष्टि भएनन्। क्लिन चिट पाएर सुदन नै फेरि गृहमन्त्री बन्ने पक्का। विरोधीहरूको षड्यन्त्रले काम गरेन, अब भ्रष्टाचारीको भागाभाग मच्चिन थाल्यो। दर्शकबिन, सुदन गुरुङमाथि लागेका आरोप झुट्टा साबित भएका छन्। गृहमन्त्रीको शपथ खाएदेखि नै भ्रष्टहरूलाई धमाधम जेलको हावा खुवाएका, बिचौलियाहरूको सातो उडाएका, तर आफै विवादमा फसेपछि राजीनामा दिन बाध्य भएका पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृह मन्त्रालयको बागडोर सम्हाल्ने गरी फर्किने पक्का भएको छ।
वर्तमान सरकारले चाहिँ राम्रो काम गरिरहेको छ। त्यो राम्रो काम गर्दा गर्दै पनि अरू जो पुरानो जो धुसी परेका नेताहरू अथवा धुसी परेका पार्टीहरू, उनीहरूले चाहिँ राज्य सत्ता चाहिँ उनीहरूको हातमा त नगएको होइन नि त, हामीले जनताले दिएकै हो। त्यतिखेर किन गरेनन् त राम्रो काम? रुकुमे जनताले भोट दिएकै पनि हो, जिताएकै पनि हो। अनि त्यतिखेरको भाषण हेर्नुहोस्, एकछिन सुन्नुहोस् त उहाँको भाषण।
र विदेशमा रहेका रुकुमका युवाहरूलाई पनि रुकुम फर्किने वातावरण बनाउने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले भन्नुपर्ने कुरा भनिसकेको छु।
तर अब फेरि पनि चाहिँ आन्दोलन गर्ने सुरुवात चाहिँ गर्नुभएको छ, सुकुम्बासीलाई उठाउने अनि त्यो उसलाई गर्ने। ए हो, एकछिन यो रिपोर्ट हेर्नुहोस् त।
बालेन विरुद्ध आन्दोलनको तयारीमा प्रचण्ड। देशैभरि आन्दोलनका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन। राजनीतिमा हराउन लागेका प्रचण्डले निहु खोज्न थाले बालेनसँग। सुकुम्बासीहरूको आन्दोलन पनि आफ्नै नेतृत्वमा भएको दावी।
अनि एउटा कुरा चाहिँ प्रचण्डले चुनाव जित्नुभन्दा अगाडि, प्रचण्डले जो चुनाव लड्नुको अगाडि चाहिँ हाम्रो रुकुमे जनताहरूलाई चाहिँ पैसा वितरण गरेको भन्ने कुरा पनि रहस्य आइसकेको छ। मेरै छिमेकी गाउँको एकजना दाइको यो कुरा सुन्नुहोस् त।
यसले चाहिँ राजनीतिक भाषा मात्रै बोल्छ नभन्नु होला साथीहरू है। स्पष्ट के हो भने मैले अस्ति पूर्वी रुकुमको विषयमा सानो भिडियो बनाएको थिएँ। त्यो विषयमा अलिकता टुङ्गो चाहिँ लागेको थिएन, आज चाहिँ टुङ्गो लाग्ने गरेर तपाईँहरूलाई भिडियो बनाइदिइहाल्छु। कुरा के हो भने हाम्रो पूर्वी रुकुममा 32 33वटा 32वटा वडा भन्नुहोस् न, त्यति वडामा 2-2 लाखको हिसाबमा खर्च भए पनि 64 लाख खर्च हुने हो। तर चाहिँ अहिले प्रचण्डले 2 करोड पैसा दिएर पनि आफ्नो साथीबीच झडप पर्न लागेको समाचारले मलाई जसङ्ग बनाएको छ क्या। फेरि कस्तो कुराले पो जसङ्ग भन्नुहुन्छ भने जनताले चाहिँ स्पष्ट हिसाबमा चाहिँ प्रचण्डलाई भोट हालेको, कार्यकर्ताले बिचमा कमिसन खाएको, यो कतिको लाजमर्दो कुरा भन्नुहोस् न। अब प्रचण्ड पूर्वी रुकुममा म आफै पनि नत्र हामीले पनि खान्छौँ नि पैसा खाएपछि, धेरै साथीहरूले पैसा खाऊ हामी पैसा हाल्छौँ 2-4 लाख दिन्छौँ भनेको थियो नि त, यो म आफै नमानेको। तर चाहिँ हामीले चाहेको के हो भने जनताले खाओस् न खाए पनि, तर कार्यकर्ताले पैसा खानु भएन नि त। जनताले भोट हाल्ने, कार्यकर्ताले पैसा खाने भनेको त गलत हो। त्यसैले हामी स्पष्ट के हुनुपर्छ भनेपछि अब जनताले विशेष तरिकाले बुझ्नुपर्छ भन्ने कुरा। जो जसले चाहिँ अब जनताले भोट हाल भनेको छ नि, जनताले भोट हाल्नु पर्यो प्रचण्डलाई भनेको छ, त्यही त्यहीले पैसा खाएको छ। त्यसैले अबको आउने चुनावमा स्पष्ट भएर भोट हाल्न हुन आग्रह गरे पूर्वी रुकुमको सबै जनता भेडा बाख्रालाई।
अब मासु भात खाइयो त्यति पुग्यो, अब मासु भातले देश बन्दैन मित्रहरू है। हेलो नमस्कार सबैजनालाई स्वागत छ। आज म निकै एक्साइटेड अनि खुसी पनि छु, किनकि आज चाहिँ मैले हाम्रो नेपालको चाहिँ जो पूर्व गृहमन्त्री सुदन गुरुङको नाममा चाहिँ पूर्ण सफाई भएको दिन र पूर्ण सफाई भएको खबर चाहिँ मैले पाएँ। त्यसले गर्दा चाहिँ म एकदम एक्साइटेड छु।
सुदन गुरुङमाथि लागेका आरोप पुष्टि भएनन्। क्लिन चिट पाएर सुदन नै फेरि गृहमन्त्री बन्ने पक्का। विरोधीहरूको षड्यन्त्रले काम गरेन, अब भ्रष्टाचारीको भागाभाग मच्चिन थाल्यो।
दर्शकबिन, सुदन गुरुङमाथि लागेका आरोप झुट्टा साबित भएका छन्। गृहमन्त्रीको शपथ खाएदेखि नै भ्रष्टहरूलाई धमाधम जेलको हावा खुवाएका, बिचौलियाहरूको सातो उडाएका तर आफै विवादमा फसेपछि राजीनामा दिन बाध्य भएका पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृह मन्त्रालयको बागडोर सम्हाल्ने गरी फर्किने पक्का भएको छ। सुदनलाई नै गृहमन्त्री बनाउने गरी पर्खिरहेका प्रधानमन्त्री बालेन शाहले अब गृहको चाबी सुदनलाई नै सुम्पिने भएका छन्। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग साझेदारी गरेको भन्दै षड्यन्त्र रचेर मन्त्री बनेको 26 दिनमै गुरुङलाई राजीनामा दिन बाध्य पारिएको थियो। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा गुरुङमाथि लागेका आरोपहरू पुष्टि हुने आधार नदेखिएपछि बालेन शाहले गुरुङलाई नै पूर्ववत जिम्मेवारीमा फर्काउने तयारी गरेका छन्। अबको केही दिनभित्रै सुदनलाई शपथ खुवाउने तयारी भएको स्रोतले जनाएको छ।
तर म एउटा सर्वसाधारण खुसी भएर के पाउँछ होइन? खासमा भन्ने हो भने मैले केही पनि पाउने होइन जस्तो पनि लाग्न सक्छ तपाईँ हामीलाई, तर खासमा हामी सर्वसाधारणले अरू केही नपाए पनि सिङ्गो नेपालले चाहिँ एउटा के पाउँछ, राम्रो व्यक्ति पाउँछ। अनि राम्रो व्यक्ति पायो भने, सिङ्गो नेपालले राम्रो व्यक्ति पायो भने नेपाल राम्रो हुन्छ। अनि सिङ्गो नेपाल राम्रो भयो भने त्यहाँको हामी जनताहरूको सुविधा राम्रो हुन्छ अनि हामी जनताहरूले न्याय पाउँछौँ। हुन त लाग्न सक्छ, मेरो विचार अनुसार तपाईँहरूलाई पनि त्यस्तो लाग्न सक्छ, हामीले तिनी नेताहरूले सफाइ पाएर तिनी नेताहरू मन्त्री गृहमन्त्री भएर के नै पाइन्छ र हामीले के नै पाउँछौँ र जस्तो पनि लाग्छ। तर म एकदम खुसी छु, एक्साइटेड पनि छु है। राम्रो मान्छेहरू चाहिँ आउनुपर्छ, राम्रो मान्छेहरू चाहिँ आउनुपर्छ। राम्रो मान्छेहरू आयो भने उनीहरूले सिस्टम चेन्ज गर्छ। अनि ल साथीहरू, म चाहिँ यहाँ मेडिकलमा आइसकेको। अनि यहाँ चाहिँ मेरो इन्डियाको चाहिँ मेरा दोस्त, आपका नाम? कल्पेश सवारी। कल्पेश सवारी। यतातिर आइसकेको छु। अनि मलाई चाहिँ त्यहाँ थोरै यो साबुनहरू किन्न आएको। अनि यो गरम गरम समयमा चाहिँ अलिकति यो शरीरमा बिब्राहरू आउँछ, अनि त्यसले गर्दा चाहिँ यो किन्न आएको। अनि म चाहिँ यहाँ उसमा के अरे मेडिकलमा आएको। अनि थोरै यो गर्मीले गर्दा चाहिँ शरीरमा बिब्रा आइरहेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ यहाँनिर आइसकेको। अनि विषयवस्तु चाहिँ के थियो भने सुदन गुरुङले सफाइ पाएको अवस्था, तर सुदन गुरुङलाई कसरी फसाइएको रहेछ र कसरी चाहिँ के गरिएको रहेछ भन्ने कुरा चाहिँ यो भिडियो हेरौँ एकछिन है।
आखिर निशानामा चीन नै किन? जनआस्था काण्डको भित्री पाटो जसले बेजिङलाई काठमाडौँसँग झस्कायो, को हुन् यसका मास्टरमाइन्ड? नेपाल चीन सम्बन्धमा आगो लगाउने र कूटनीतिक दूरी बढाउने खेल, नेपाली मिडिया र पत्रकार बलिको पोको, फाइदा कसलाई? जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र पूर्व गृहमन्त्री सुदन गुरुङको नाम जोडिएर सार्वजनिक भएको एक विवादित अडियो तथा घुसकाण्डले नेपालको राजनीतिक र कूटनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। चिनिया नागरिकको आवरणमा चिनिया नम्बरहरूको प्रयोग गरी पत्रकार श्रेष्ठलाई फोन गरेर नेपालको आन्तरिक राजनीतिक समीकरण बिगार्न उक्साएको र सञ्चार गृहको गेटमा पैसा तथा मदिरा छोडिएको यस घटनालाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले समेत गम्भीर छानबिनको माग गरेपछि यो विषय अब सामान्य आपराधिक घटना मात्र नभएर नेपालमा वैदेशिक शक्तिको भूराजनीतिक खेलका रूपमा बहसमा आएको छ। सार्वजनिक भएको 3 मिनट 3 सेकेन्ड लामो अडियो संवादमा चिनिया नागरिक भनिएका अज्ञात व्यक्तिहरूले पूर्व गृहमन्त्री सुदन गुरुङ आफ्ना लागि खतरनाक भएको भन्दै उनी विरुद्ध नकारात्मक समाचार लेख्न पत्रकार श्रेष्ठलाई प्रलोभन दिएको आरोप लगाइएको छ। अडियो सार्वजनिक भए लगत्तै श्रेष्ठले त्यसको खण्डन गर्दै आफ्नो कार्यालयको गेटमा एक अज्ञात युवतीले 50,000 नगद र रक्सीको बोतल छाडेर गएको सीसीटीभी फुटेज र तस्बिरहरू सार्वजनिक गरेका थिए।
चिनेको छैन, जानेको छैन, हामीले मागेको छैन, हामीले कल गरेको होइन, हामीले उसलाई हामी चिनेका छौँ भनिरहेको छ। अपरिचित मान्छे एकैचोटि सुदन गुरुङको कुरा गर्छ, उसलाई नेपालभरिबाट लखेट्नुपर्छ, बदनाम गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, इमेज खराब गर्नुपर्छ। र हामी एउटा तपाईँको योगदानको कदर स्वरूप, तपाईँले पत्रकारिता निर्वाह गर्नुभएको भूमिकाको योगदान स्वरूप एउटा उपहार पठाइदिँदैछु, नाइ नभन्नु होला भन्छ। सामान्यतः हामीले ठान्ने त्यही हो, कोही बढुवा भयो सरुवा भयो भने कोही आफन्त मित्रहरूले मिठाई लिएर आउँछन्, त्यसलाई नाइ भनिन्न।
हजुर।
मैले हुन्छ पनि भनेको छैन, फेरि पठाऊ भनेको पनि छैन, मागेको पनि छैन। र बेलुका आइपुग्छ अफिसमा को गेटमा एउटा केटी आउँछिन्, अहिलेको गर्मीमा मास्क लगाएर, कालो चस्मा लगाएर, पर ट्याक्सी रोकेर प्री प्लान हिसाबले अनि ल्याएर गेटमा छोडिन्छ।
अब एउटा चाहिँ मिडिया हाउसमा चाहिँ एउटा चाहिँ अब एक बोतल रक्सी अनि 50,000को डिलमा अब सुदन गुरुङ चाहिँ हाम्रो लागि खतरा हो, देशको लागि खतरा हो। त्यो त बिचौलियाहरूको लागि त खतरा हो, तर हाम्रो जनता, नेपाली जनताको लागि चाहिँ साँच्चीकै देशको लागि त त्यो एकदम राम्रो, तर बिचौलियाहरूको लागि चाहिँ खतरा हो। त्यही भएर एक्सन लिने भन्ने कुरा चाहिँ त्योबाट चाहिँ भइसकेको रहेछ। यो वर्तमान सरकारले चाहिँ राम्रो काम गरिरहेको छ। त्यो राम्रो काम गर्दा गर्दै पनि अरू जो पुरानो जो धुसी परेका नेताहरू अथवा धुसी परेका पार्टीहरू, उनीहरूले चाहिँ राज्य सत्ता चाहिँ उनीहरूको हातमा त नगएको होइन नि त, हामीले जनताले दिएकै हो। त्यतिखेर किन गरेनन् त राम्रो काम? 30-35 वर्ष के के खाएर के के गरेर बसिरहेको हो त? अनि विकास त ल्वाट्टै त हुँदैन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छ। तर पनि त्यत्रो वर्ष चाहिँ किन केही गरेनन्? अब केही गरेनन् भन्दा त अब त्यो सुहाउँदैन, केही त भएकै हो, त्यो त हुने नै पनि थियो। तर भ्रष्टाचार चाहिँ उधुमै गरे। अनि त्यस्तो भ्रष्टाचार गरिसकेपछि पनि अब यो जो पछिल्लो चरणको चाहिँ चुनावमा जनताले चाहिँ लत्राम्मै धलाइदियो नि त। अनि त्यो कुरा पनि उनीहरूले महसुस नगर्ने क्या, होइन? अनि त्यो हेर्नुहोस् त, अनि सरकारको विरोध गर्या छ, गर्या छ, गर्या छ। अनि सरकारको विरोध नराम्रो काम गर्छ भने त्यो विरोध गर्ने स्वाभाविक हो, प्रतिपक्षको एउटा चाहिँ त्यो भूमिका पनि। तर हेर्नुहोस् त, यहाँ महावीर पुनले कति राम्रो खालको चाहिँ पत्रकारहरूले सोध्दै गर्दा पनि कति मिठो जवाब दिनुभएको छ। अब सधैँ विरोध गर्नु पनि त राम्रो हुँदैन नि त। अनि यहाँ मिठो जवाब दिनुभएको छ, सुन्नुहोस् त यो।
प्रधानमन्त्रीको विरोध चाहिँ तपाईँले कहिले गर्नुहुन्न?
मैले प्रधानमन्त्रीको विरोध नविरोध भन्दाखेरि पनि राम्रो कामको चाहिँ एकदम समर्थन गर्छु, केही नराम्रो कामको चाहिँ विरोध चाहिँ गर्छु। जस्तो अस्ति चाहिँ विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय नखोल्दाखेरि मैले विरोध गरेकै हो। अहिलेको सरकारलाई, अहिलेको युवा सरकारहरूलाई के भयो, दिमागमा किन आएन भनेर मैले त्यो विरोध गरेकै हो र आवश्यक कुरामा चाहिँ म विरोध गर्छु।
हो, राम्रो कामको चाहिँ समर्थन गरौँ, नराम्रो कामको चाहिँ जति आफ्नै पार्टी कार्यकर्ता भए पनि त्यसलाई चाहिँ हामीले सफाइ दिनुपर्छ क्या। त्यतिसम्मको चाहिँ नेता चाहिन्छ नेपालमा। त्यो भएपछि चाहिँ स्थापित भइन्छ, नत्र विस्थापित नै हो है, बुढोखाडो नेताहरू। अनि एउटा कुरा चाहिँ हाम्रो प्रचण्डजीले, जो प्रचण्ड काकाले चाहिँ जो चुनावमा, जो यो पछिल्लो चुनावमा चाहिँ रुकुम पूर्वबाट चाहिँ उहाँ चाहिँ उठ्नुभयो है, अनि त्यो क्षेत्रबाट उठ्नुभयो। अनि हामी रुकुम जनताले चाहिँ, रुकुमे जनताले भोट दिएकै पनि हो, जिताएकै पनि हो। अनि त्यतिखेरको भाषण हेर्नुहोस्, एकछिन सुन्नुहोस् त उहाँको भाषण।
र विदेशमा रहेका रुकुमका युवाहरूलाई पनि रुकुम फर्किने वातावरण बनाउने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले भन्नुपर्ने कुरा भनिसकेको छु।
हो, चुनाव नजित्दासम्म मात्रै हो, उहाँले भनिसकेको कुरा मैले भनिसकेँ भन्नुभएको छ। अब भन्ने मात्रै भइरहेछ त। अनि है, हाम्रो गाउँघर अनि हाम्रो पहाड हुन त एउटा विकट हो, त्यो भौगोलिक हिसाबले पनि त्यो एकदम विकट नै छ। त्यसमा चाहिँ अलिकति छिटो गर्न पनि गाह्रो हुन्छ, विकासका कुराहरू बिस्तारै बिस्तारै हुन्छ नै। तर अब फेरि पनि चाहिँ आन्दोलन गर्ने सुरुवात चाहिँ गर्नुभएको छ, सुकुम्बासीलाई उठाउने अनि त्यो उसलाई गर्ने। ए हो, एकछिन यो रिपोर्ट हेर्नुहोस् त।
बालेन विरुद्ध आन्दोलनको तयारीमा प्रचण्ड। देशैभरि आन्दोलनका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन। राजनीतिमा हराउन लागेका प्रचण्डले निहु खोज्न थाले बालेनसँग। सुकुम्बासीहरूको आन्दोलन पनि आफ्नै नेतृत्वमा भएको दावी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका गतिविधि जनविरोधी भएको ठहर गर्दै देशैभरि आन्दोलनको आँधी बेहरी सृजना गर्न आफ्ना कार्यकर्ता र आम नागरिकलाई ठाडो आदेश दिएका छन्। सुदूरपश्चिमको धनगढीमा आयोजित पार्टीको प्रथम एकता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सरकार विरुद्ध निर्णायक आन्दोलनको आवश्यकता पैदा भएको बताए। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी, निम्न वर्गका जनता र लोकतान्त्रिक संस्थाहरूमाथि प्रहार गरेको आरोप लगाउँदै प्रचण्डले अब सडकबाटै त्यसको प्रतिवाद गर्ने उद्घोष गरेका हुन्। उनले भने, हामीले सबै राजनीतिक दल, नागरिक समाज र आम नागरिकलाई आन्दोलनका लागि तयार पारिरहेका छौं। अबको आन्दोलनले सरकारका जनविरोधी निर्णयहरूलाई उल्ट्याउनेछ।
प्रचण्डले देशका विभिन्न भागमा भइरहेका सुकुम्बासी आन्दोलनहरू स्वतःस्फूर्त मात्र नभएको खुलासा गरे। उनले स्पष्ट पार्दै भने, पूर्वदेखि पश्चिमसम्म भइरहेका सुकुम्बासी आन्दोलनहरू केवल स्वतःस्फूर्त होइनन्, यसमा हाम्रो पार्टीको पनि ठूलो पहल र नेतृत्व छ।
हो, साँच्चीकै भन्ने हो भने असल नेताले यस्तो काम कहिले पनि गर्दैन। यदि आफ्नो राज्य सत्ता चाहिँ चल्दा मात्रै चाहिँ आछा भन्ने अनि प्रतिपक्षको राज्य सत्ता चल्दै गर्दा चाहिँ यस्तो चाहिँ भएन उस्तो भएन भनेर विरोध गर्नु चाहिँ राम्रो हुँदैन है। अनि एउटा कुरा चाहिँ प्रचण्डले चुनाव जित्नुभन्दा अगाडि, प्रचण्डले जो चुनाव लड्नुको अगाडि चाहिँ हाम्रो रुकुमे जनताहरूलाई चाहिँ पैसा वितरण गरेको भन्ने कुरा पनि रहस्य आइसकेको छ। मेरै छिमेकी गाउँको एकजना दाइको यो कुरा सुन्नुहोस् त, उहाँले पनि पहिले पनि सुरुमा यस्तै खालको भिडियो हाल्नु भएको थियो, अहिले पछिको चरणको भिडियो चाहिँ मैले तपाईँहरू समक्ष देखाउँदैछु।
यसले चाहिँ राजनीतिक भाषा मात्रै बोल्छ नभन्नु होला साथीहरू है। स्पष्ट के हो भने मैले अस्ति पूर्वी रुकुमको विषयमा मैले सानो भिडियो बनाएको थिएँ। त्यो विषयमा अलिकता टुङ्गो चाहिँ लागेको थिएन, आज चाहिँ टुङ्गो लाग्ने गरेर तपाईँहरूलाई भिडियो बनाइदिइहाल्छु। कुरा के हो भने हाम्रो पूर्वी रुकुममा 32 33वटा 32वटा वडा भन्नुहोस् न, त्यति वडामा 2-2 लाखको हिसाबमा खर्च भए पनि 64 लाख खर्च हुने हो। तर चाहिँ अहिले प्रचण्डले 2 करोड पैसा दिएर पनि आफ्नो साथीबीच झडप पर्न लागेको समाचारले मलाई जसङ्ग बनाएको छ क्या। फेरि कस्तो कुराले पो जसङ्ग भन्नुहुन्छ भने जनताले चाहिँ स्पष्ट हिसाबमा चाहिँ प्रचण्डलाई भोट हालेको, कार्यकर्ताले बिचमा कमिसन खाएको, यो कतिको लाजमर्दो कुरा भन्नुहोस् न। अब प्रचण्ड पूर्वी रुकुममा म आफै पनि नत्र हामीले पनि खान्छौँ नि पैसा खाएपछि, धेरै साथीहरूले पैसा खाऊ हामी पैसा हाल्छौँ 2-4 लाख दिन्छौँ भनेको थियो नि त, यो म आफै नमानेको। तर चाहिँ हामीले चाहेको के हो भने जनताले खाओस् न खाए पनि, तर कार्यकर्ताले पैसा खानु भएन नि त। जनताले भोट हाल्ने, कार्यकर्ताले पैसा खाने भनेको त गलत हो। त्यसैले हामी स्पष्ट के हुनुपर्छ भनेपछि अब जनताले विशेष तरिकाले बुझ्नुपर्छ भन्ने कुरा। जो जसले चाहिँ अब जनताले भोट हाल भनेको छ नि, जनताले भोट हाल्नु पर्यो प्रचण्डलाई भनेको छ, त्यही त्यहीले पैसा खाएको छ। त्यसैले अबको आउने चुनावमा स्पष्ट भएर भोट हाल्न हुन आग्रह गरे पूर्वी रुकुमको सबै जनता भेडा बाख्रालाई।
यदि पैसा बेचेर पैसाले चाहिँ हामी चुनाव जित्दैछौँ भने त्यो नेताले कहिले पनि विकास गर्दैन, यो कुरा चाहिँ बुझ्नु होला। तर फेरि जनताले खाएन त्यो पैसा है। अब त्यो खाने भनेकै बिचमा त्यो कार्यकर्ताले हो है। कतिजना कार्यकर्ताको चाहिँ उनै भइसक्यो, के अरे तिनीहरूको पेट नै ढुम्मो भइसक्यो, तर अरूले त त्यही हो, भोट दिने त हो नि। अब मासु भात खाइयो त्यति पुग्यो, अब मासु भातले देश बन्दैन मित्रहरू है। देश बन्नलाई चाहिँ नयाँ भिजन, नयाँ जोस, नयाँ जाँगरका साथ चाहिँ गर्नुपर्ने हुन्छ। ल आजको लागि ब्लग यति नै हो। म रुममा आइपुगेँ। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोस् र छेउमा रहेको बेल आइकन थिच्नुहोस् ताकि यस्तै जानकारी भिडियोहरू तपाईँकोमा आउन सकोस्। Thank you, bye bye.